र बुढा टिम गोल एकदमै राम्रो सुन्दर धन्दाज्यूको सुन्दर खेला प्रदर्शन। र वर्ष दिनमा एक दिन यो राइजोद्वारा खेलाइने खेला
र यो जेनरल राइजोद्वारा इन्टरटेनमेन्ट म्याच थियो र क्यामेराम्यानले अलिक राम्ररी
अति नै सुन्दर छ र
भिडियो सुट गर्नु भएन रहेछ, त्यसको राम्रो भएन, तैपनि एकदम आनन्द आउँदैछ।
यो शारीरिक तरिकाले पनि एकदमै राम्रो। र यो राइजो मिलेर सालमा एकपटक खेलिन्छ, यो खेला दिन्छ, यो एकदम रोमाञ्चक छ र रमणीय, एकदम सुन्दर सुन्दर बल। र बुढा टिमले उहाँले गोल रिसिभ गर्नु नसकेर लडेको अवस्था। र केटा टिमबाट सुन्दर बल, र सुन्दर गोल भएको छ यो युवा टिमबाट, सुन्दर गोल हो, एकदमै राम्रो। युवा टिमबाट एकदमै राम्रो प्रहार, साथै गोल पनि सुन्दर गोल, एकदम दर्शकलाई आँखाको आनन्द, देख्नुमा एकदमै राम्रो। दिदीबहिनी दाजुभाइ जति पनि टाढाबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू यहाँ फिल्डको सामुने आएर यो खेलालाई उपभोग गर्नुहोला, हेर्नुहोला, एकदम रोमाञ्चक छ। र बुढा टिमले गोल लाउने प्रयास, टिमले गोलको प्रयास एकदमै राम्रो थियो, तर गोल हुने सम्भावना देखिएन। एकदमै दुवैतर्फबाट एकदमै गोल हुने सुनौलो मौका गुमिसकेको छ किपरको हातमा बल। र एकदमै राम्रो अनुभवी किपर हाम्रो गगन गुरुङज्यू, उहाँ सिनियर बुढा टिमबाट हुनुहुन्छ, उहाँ सिनियर प्लेयर हो, पहिलेको खेलाडी। र फेरि पनि लामो प्रहार डिफेन्सद्वारा बुढा टिमको, र बुढा टिमले गोल अघि बढाउँदै अघि बढाउँदै र फेरि पनि युवा खेलाडीको खुट्टामा बल, एकदमै राम्रो पास, फेरि पनि सुट थोरै मिस्टेक भएको छ हाम्रो युवा टिमबाट। र फेरि पनि युवाकै खुट्टामा बल, र फेरि एकदमै राम्रो प्रहार गर्ने कोसिस, तर बुढा टिम पनि कमी छैन, उहाँहरूले पनि प्रहार गर्ने। र यहाँ बुढा टिमबाट यहाँ स्पेयर बस्नुभएको खेलाडी जति पनि हुनुहुन्छ, तपाईँहरू चेन्ज भएर जान सक्नुहुन्छ, खेल मैदानमा जान सक्नुहुन्छ। युवा टिमले कर्नलको अवसर मिलेको छ र फेरि पनि हेर्न सक्छौँ हामी गोल हुने सम्भावना। एकदमै राम्रो खेला र रेफ्रीद्वारा कर्नलको इसारा गरिसकेको छ। गोल हुन सकेन, एकदमै राम्रो किपरद्वारा रिसिभ भएको छ बल। र लामो प्रहारपछि फेरि पनि बुढा टिमले पोलको छेउमा पुर्याउनु सफल। डिफेन्सको जग्गा काट्नु नि एकदमै गाह्रो भएको बुढा टिमलाई। र फेरि पनि युवाहरूको खुट्टामा बल र सुन्दर प्रहार र किपरले रिसिभ गर्न सफल। र फेरि पनि प्रहार गर्दै लामो प्रहार बुढा टिमबाट र बुढा टिमकै छ र किपरको हातमा बल र बुढा टिमबाट एकदमै लामो प्रहार गर्नुपर्ने रहेको छ र डिफेन्स एकदमै लामो प्रहार छैन। र अघि बढाउँदै एकदम सुन्दर तरिकाले एकदम अनुभवी खेलाडी भाइ र सुन्दर पास, फेरि पनि गोल! र फेरि पनि युवकले सुन्दर बल गर्न सफल र रेफ्रीद्वारा गोलको इसारा गर्दै र खेला चाँडै फेरि समस्या छ। र तुलारामको एकदमै राम्रो प्रहारपछि फेरि पनि गोल आकाशतिर र फेरि बुढा टिमले अगाडि बढाउँदै बल लाँदै लाँदै फेरि पनि र धनराजज्यूले एकदमै राम्रो खेल्नु भएको छ। धनराजज्यूलाई एकदमै धन्यवाद, एकदम अडियन्सद्वारा एकदम उहाँको धनराजजीको एकदमै सुन्दर खेला, उहाँले लडी लडी आफ्नो खेला प्रदर्शन गर्नु। दिलीप लिम्बूज्यूको खुट्टामा बल पुग्नु आँटेको थियो, रनिङ गर्दै जाँदै जाँदै जाँदैछ, फेरि पनि गोल नछुने मौका पाउनुभयो उहाँले, गोल नछुने मौका पाउनुभयो र एकदमै फेरि पनि धनराजले एकदम जोरदार खेला प्रदर्शन गर्दै उहाँले गन्जी सन्जी फ्याँकेर एकदम अगाडि बढाउँदैछ। धनराजज्यूलाई त तारिफ गर्नु लायकको हुनुहुन्छ, उहाँले एकदमै दमदार तरिकाले खेला प्रदर्शन गर्नुभएको छ। र हाम्रो गाउँका सेक्रेटरीज्यू उहाँले एक गोल चाहिँ आज जस्तै घुँडा टेकेर भए पनि दर्शकको लागि भए पनि एक गोल दिनु जरुरी छ। र एकदमै रोमाञ्चक खेला भइरहेको छ। उपस्थिति दाजुभाइ दिदीबहिनी
लागिले हातले बोकेर भए पनि लगेर लगायो बल्ल।
लास्टमा गोल भएन भएन भने सेक्रेटरीज्यूले हातले लगेर भए पनि गोल लाउने कोसिस गर्नुहोला। र फेरि पनि युवाको खुट्टामा बल साथै आउट हुन सफल र रेफरीद्वारा कर्नलको इसारा गर्दै र फेरि पनि गोल हुने युवाद्वारा गोल हुने सुनौलो मौका छ। र फेरि पनि युवाको खुट्टामा गोल गोल गोल। र अब।